अहिले चाहिँ यो चिसोको समयमा प्रायः जसो रुगाखोकी, निमोनिया, दम, ब्रोन्कियोलाइटिस, अधिकांश सास प्रश्वासको समस्या भएको बच्चाहरू आउँछन्। त्यसपछि कोही कोही झाडा पखाला अनि अरू त्यो बाहेक अरू समस्या पनि आउँछन्, तर प्रायः जसो यो सास प्रश्वास सम्बन्धी समस्याले ज्यादा बच्चाहरू आउँछन्। बच्चाहरूमा यो एकदम सजिलो उपाय पनि छ, एकदम ध्यान दिनुपर्ने कुरा छ, नेग्लेक्ट नगर्नुपर्ने कुरा छ। बच्चा जन्मेको बच्चादेखि नै त्यतिखेरदेखि हामीले ध्यान दिनुपर्ने हुन्छ। सबसे पहिले त 6 महिनासम्मको बच्चालाई आमाको दुध मात्रै खुवाउने, आमाको दुध बाहेक अरू बिचमा केही दिनु हुँदैन। अहिले खोपहरू हाम्रो नेपाल सरकारको खोपहरू पनि धेरै बढाएर निमोनियाको विरुद्ध खोप, दादुराहरू यिनीहरूको विरुद्ध खोप, धेरै खोपहरू आइरहेछ। अहिले रोटा भाइरसको पनि खोप आउन लागिसकेको छ। यी सबै खोपहरू समय तालिका अनुसारले लगाउने, त्यसपछि समयमा बच्चाहरूलाई थप्नुपर्ने खानाहरू थप्ने, 6 महिनापछि खाना दिने, चिसो धुलो धुवाबाट बचाउने र केही सामान्य समस्याहरू हुँदाखेरि औषधि हामीले त्यसो प्रायः जसो आफ्नो मनले खुवाइन्छ र त्यतिखेर इमिडिएट रेमेडीको लागि जुन औषधि खुवाइन्छ त्यसले कहिलेकाहीँ उल्टो नकारात्मक असर गरेको हुन्छ। त्यही सिम्पल कुराहरू बच्चाले 6 महिनासम्म हुर्काउने तरिका, सफा सुग्घर राख्ने, चिसो लाग्ला निमोनिया हुन्छ भनेर नुहाइँदै नुहाइँदैन, उल्टो कन्सेप्ट छ, तर अझै फोहोर हुन्छ, झन् इन्फेक्सन हुन्छ। सफा सुग्घरमा ध्यान दिनु पर्यो बच्चालाई। यो खाएर चिसो हुन्छ, फलफुल खाएर, अनि त्यसले गर्दाखेरि नखुवाउने उपायहरू गरिन्छ। बच्चामा एकदम ज्यादा छ हाम्रो जस्तो ठाउँमा फलफुलले झन् भिटामिन मिनरल दिन्छ, रोगबाट लड्ने के भन्छ भने तागत दिन्छ, इम्युनिटी बढाउँछ, त्यो खुवाउनु जरुरी छ। अनि अलिकता अहिले हाम्रो विराटनगरमा भइरहेको यो बाटो साटोहरू यो बनेको कारणले गर्दा धुलोहरूले पनि धेरै असर परेको छ। सक्दो तिनीहरूबाट अलिक बच्ने उपायहरू गर्ने। जन्मिने बित्तिकैदेखि एउटा बिसिजीको खोप लगाइन्छ, त्यसपछि 6 हप्ता, 10 हप्ता, 14 हप्ता गर्दै 9 महिना, 12 महिना गरेर लगभग 1.5 वर्षसम्म खोप छ। अरू पनि धेरै खोप छ। त्यो तालिका एकपल्ट लगाएपछि तालिका त्यही कार्डमा पाइन्छ, अभिभावकलाई सजिलो हुन्छ। त्यो खोपहरू सबै लाउनु पर्ने हुन्छ। यसमा 10-12 थरी किसिमका खोपहरू छन्। प्रायः जसो हामीले हेर्ने हो भने टोटल पपुलेसनको दुईवटा एक्सट्रिम अफ एजेसमा, मतलब जीवनकालको दुईवटा अन्तिम अन्तिमतिरको समय, सुरुवाती समयमा र पछिल्लो समयमा सबसे पहिलो त त्यतिखेर रोगसँग लड्ने क्षमता एउटा कम हुन्छ, कमलो शरीर हुन्छ, इम्युनिटी कम हुन्छ। उनीहरूको उमेरको लागि त ठिकै हो, तर हाम्रो तुलनामा कम हुन्छ। इन्भाइरोमेन्टसँग धेरै एक्सपोजर भएको हुँदैन, वातावरणसँग त्यति एक्सपोजर भएको हुँदैन। अनि त्यसमाथिबाट के ट्याबुहरू जुन अघि मैले बताएको थिएँ, यो पनि एकदम इम्पोर्टेन्ट भूमिका निर्वाह गर्छ। यी सब कारणले गर्दाखेरि 5 वर्षभन्दा कमका बच्चाहरूलाई ज्यादा बिरामी पर्ने, त्यसमा पनि 5 वर्षभन्दा कममा जति सानो उमेर भयो त्यति ज्यादा बिरामी गर्ने, त्यति ज्यादा अलिकता चेप्ने सम्भावना हुन्छ। दुईवटा फ्याक्टर, धेरै फ्याक्टर छन् र दुईवटामा हामीले बाँड्न सक्छौँ। एउटा त्यस बच्चाहरू 5 वर्षभन्दा सानो बच्चाहरू अलिक कलिलो कमलो हुन्छन्, उनीहरूको भित्रको शारीरिक विकासहरू, आन्तरिक अङ्गको विकासहरू अलिक ठुलो बच्चाको तुलनामा अथवा हाम्रो तुलनामा त्यति परिपक्व भइसकेको हुँदैन, त्यो हिसाबको डेभलप भइसकेको हुँदैन। जस्तो उनीहरूको फोक्सोमा अलिकता पनि इन्फेक्सियस डोज भन्छौँ, कीटाणु थोरै मात्र शरीरमा प्रवेश गर्यो भने निमोनिया हुने चान्सेस ज्यादा हुन्छ यदि कन्ट्रोल भएन भने। तर हाम्रो शरीरमा त्यति मात्रको कीटाणु जाने हो भने हामीले चाहिँ पचाउन सक्छौँ। अब यो वातावरणमा जुन हावामा कीटाणुको मात्रा एउटा फिक्स हुन्छ, हामीले सास फेर्दाखेरि थोरै जाने, बच्चामा धेरै जाने हो, तर उनीहरूको उमेर, उनीहरूको तौल, उनीहरूको फोक्सोको साइजहरूले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ ज्यादा हानि गर्छ। उनीहरूलाई त्यति नै डोज ज्यादा भयो, हामीलाई चाहिँ त्यो अलिक कम हुन्छ। उनीहरूसँग फेरि रोगसँग लड्ने क्षमता अलिक कम हुन्छ बच्चाहरूको, उनीहरूको शरीरमा चाँडै फैलिने पनि हुन्छ, मेकानिजमै यस्तो हुन्छ, बडी सर्फेस एरिया कम हुन्छ, त्यो चाँडै फैलिने हुन्छ। र अर्को बच्चाहरूको तुलनामा पुरा वर्ल्डभरि 5 वर्षभन्दा सानो बच्चाहरूमा यी ज्यादा हुन्छ, मतलब इन्फेक्सनहरू, अरू समस्याहरू भने हाम्रो जस्तो ठाउँमा नेपालमा, इन्डियामा, बङ्गलादेश, पाकिस्तानमा, डेभलपिङ कन्ट्रिजहरूमा यिनीहरू अझै ज्यादा छन्, अरू ठाउँमा त दोबर तेबर छ, बाहिरतिर कन्ट्रोल भइसकेको छ। केही कुराहरू अब यहाँ चाहिने जस्तो वातावरण छैन, खानपिनमा त्यति ध्यान पुगाइँदैन। यस्तो चारैतिर खोपको अभियानहरू हुँदा हुँदै पनि 100% कभरेज रेट पुगेको छैन, हेल्थ एडुकेसन लिट्रेसी यिनीहरू छैन। केही समस्या आयो भने सही ठाउँमा परामर्श नलिएर ज्यादातर त्यति परिपक्व नभएको ठाउँमा परामर्श लिने। कहिलेकाहीँ चाहिँ हामीले यहाँसम्म देखेको छौँ कि डक्टरको परामर्श लिएर पनि छेउछाउको अथवा छरछिमेकीको नहुने उल्टो परामर्श धामी झाँक्रीहरूतिर ज्यादा विश्वास गरिन्छ। यी सब फ्याक्टरले गर्दाखेरि यो सब ज्यादा असर हुने हो।
बच्चालाई न्यानो राख्ने, कपडाहरू राम्रै लगाइदिने, धेरै गुम्स्याउनु पनि पर्दैन तर न्यानो हुनु पर्यो। एकदमै ज्यादा चिसोहरूमा एकदमै स्पिडमा जसरी बाइकमा अगाडि बसाएर घुमाउनु भएन। न्यानो न्यानो तातो तातो खानेकुराहरू दिने, झोलिलो कुराहरू ज्यादा दिने। जाडोमा पनि सरसफाइ मेन्टेन गर्न जरुरी हुन्छ, जिउहरू पुछिराख्ने, टाइम टाइममा नुहाउने। जाडोमा पनि फलफुलहरू इम्युनिटी बढ्ने कुरा, रोगसँग लड्ने कुराहरूमा ध्यान दिने, त्यही गर्ने। अरू जुन सधैँ हामीले गरिराख्नु पर्ने कुरा पनि बिर्सिनु भएन, खोप लगाउने। 6 महिनाभन्दा सानो बच्चाहरूलाई आमाको दुध मात्रै राख्ने, 6 महिनाभन्दा माथिको बच्चाहरूलाई सबै कुराहरू खान दिने, कुपोषणहरूतिर जान नदिने। यो भयो भने चाहिँ यसबाट बचाउन सकिन्छ। भर्खरै जन्मेको बच्चाहरूमा केयर चाहिने भने पोइन्ट वाइजले पनि भन्न सकिन्छ। बच्चा जन्मिन साथै जुन हुन्छ, बच्चा यदि स्वस्थ छ भने के भन्छ भने त्यसलाई न्यानो बनाएर राख्ने। न्यानो बनाउन एकदमै जरुरी हुन्छ। भर्खर जन्मेको बच्चा कुनै औषधिभन्दा पनि ठुलो काम गर्छ। त्यही भएर हामीले आजसम्म जहिले देखेको छ, बच्चा जन्मिन साथै उनीहरूलाई तुरुन्तै बेरेर मजाले एउटा दुइटा कपडामा बेरेर राखिन्छ। ज्यादातर आमाको काखमा राख्ने, बेडमा राख्नुभन्दा ज्यादातर आमाको काखमा राख्ने। सुताउँदाखेरि पनि पहिला रुमिङ इन भन्ने चलन हुन्थ्यो, एउटै कोठामा आमा र बच्चा राख्ने। आजकल बेडिङ इन भन्ने चलन छ, भनेको एउटै बेडमा आमा र बच्चा भइराख्नुपर्छ। आमाको पनि न्यानो बच्चा न्यानोमा राख्नमा ध्यान दिनु पर्यो बच्चालाई। दोस्रो कुरा आमाको दुध खुवाइराख्ने, बच्चालाई सफा सुग्घर राख्ने, नाकहरू टाइम टाइममा सफा गरिदिने, बच्चालाई टाइम टाइममा हेरिराख्नु पर्ने हुन्छ। कुनै समस्याहरू आयो, बच्चाले दिसा पिसाबहरू गर्यो, त्यसलाई तुरुन्तै पुछिदिने, यी सब उपाय। ओभर क्राउडिङ हुँदैन, यो पनि एउटा ठुलो इस्यु हुन्छ। एउटा कोठामा राति सुत्दाखेरि अब दुई तिनजना मात्रै भए पनि दिउँसोको टाइममा एउटा बच्चा जन्मेको छ भने हाम्रो कल्चरमा धेरैजना भेट्न आउने, जो आयो बच्चाले एकछिन छुने, काखमा लिने, यसो गर्ने, त्यही हातहरूबाट हामीले केही छोएको हुन्छ, त्यसबाट इन्फेक्सनहरू जान सक्ने हुन्छ। चप्पल खोलेर रुममा आउने, ह्यान्ड वासिङ प्र्याक्टिस गर्ने, जसरी हामीले खाना खानुभन्दा अगाडि ह्यान्ड वासिङ प्र्याक्टिस गर्छौँ, सानो बच्चाले हरेकपल्ट छुनुभन्दा अगाडि ह्यान्ड वासिङ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। बच्चाको आमाहरूले पनि सन्तुलित र पौष्टिक आहारहरू सबै खानुपर्छ। धेरै मुख बारिने चलन छ। जुन दुध पाउँछ बच्चाले त्यसमा त्यो पौष्टिक आहारहरू, रोगसँग लड्ने तत्त्वहरूको कमीहरू आउँछ। बस यी सब कुराहरूमा ध्यान दिने। यो हाम्रो our Biratnagar channel हेरिरहने दर्शकहरूलाई म यति मात्रै भन्न चाहन्छु, बच्चाहरू बालबालिकाहरूको हकमा उनीहरूमा जो सामान्य कुराहरूले हामीले त्यो बच्चाहरूलाई धेरै रोगहरूबाट बचाउन सक्छौँ। अघिदेखि नै हामीले यही कुरा गरिरहेको छौँ। उसको उमेर अनुसारको उसको खानपिन हुनु पर्यो। 6 महिनासम्म आमाको दुध मात्रै खुवाउने गर्नु पर्यो। 6 महिनापछि चाहिँ अरू गाईको दुध, अरू ठोस कुराहरू, लिटो अरू कुराहरू दिनु सकिन्छ। घरेलु उपायबाट नै हामीले घरमा खानेकुरा कुराहरूबाट नै बनाएर दिन सकिन्छ। दोस्रो कुरा खोपहरू सबै लगाउने, बच्चालाई न्यानो राख्ने, सफा सुग्घर राख्ने, फलफुलहरू खान दिने र केही समस्याहरू आयो भने समयमा सही ठाउँमा परामर्श लिने। त्यसमा कुनै पनि कन्फ्युजन छ भने त्यसमा के भन्छ नि ढिलो नगर्ने, किन ढिलो भयो भने सिरियस हुने चान्सेस हुन्छ। त यी सब उपायहरू अपनायो भने बच्चाहरू सुरक्षित रहन्छन्।